भारतले नेपाली चियामा अनावश्यक कडाई गरेपछि व्यवसायीहरूले उद्योग बन्द गरेको लामै समय भइसक्यो। सरकारले कूटनीतिक पहल गरेर निर्यात सहजीकरण गर्न पहल गर्नुपर्ने किसानहरूको माग छ। सरकारले आफ्ना इन्स्टिट्युसनहरूलाई सक्रिय बनाउन नसक्दा किसानहरू झन मर्कामा परेको गुनासो आउन थालेको छ। अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड नेतृत्वविहीन अवस्थामा छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत सबै राजनीतिक नियुक्ति खारेज गर्दा चिया तथा कफी विकास बोर्ड पनि नेतृत्वविहीन बन्यो। अहिलेसम्म त्यहाँ नयाँ नेतृत्व आएको छैन। यस्तो बेला कोसँग हारगुहार माग्ने भनेर मेसो नपाएको चिया उद्योगीहरू बताउँछन्। उद्योगी दिनेश अग्रवाल भन्छन्, अरू बेला समस्या पर्दा बोर्ड मार्फत सहजीकरणको प्रयास हुन्थ्यो, अहिले बोर्ड पनि नेतृत्वविहीन छ। सरकारले तत्कालै कूटनीतिक समन्वय गरेर समस्या समाधानमा चासो दिनुपर्छ भन्ने हाम्रो माग हो, तर अहिलेसम्म कुनै प्रगति भएको छैन। यद्यपि चिया उद्योगीहरूका समस्या समाधानका लागि सरकारले पहल भने सुरु गरिसकेको छ। नेपाली चिया निर्यातमा भारतीय अवरोध पश्चात देखिएका समस्याहरूको पहिचान र समाधानका लागि सरकारले एक विशेष कार्यदल गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखाका सहसचिवको नेतृत्वमा गठित कार्यदलमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिवहरू सदस्य छन्। त्यस्तै भन्सार विभागका उपमहानिर्देशक, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका निर्देशक, नेपाल गुणस्तर तथा नापतौल विभागका निर्देशक, राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक र दुई पक्षीय व्यापार तथा पारवहन भारत शाखाका उपसचिव सदस्य छन्। कार्यदलको सदस्य सचिवको जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिवलाई तोकिएको छ। कार्यदललाई चिया निर्यातका समस्याहरूको विस्तृत अध्ययन गरी आगामी तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका सुझाव सहितको प्रतिवेदन पेश गर्न 2 साताको समय सीमा तोकिएको प्रधानमन्त्रीका प्रेस विज्ञ दीपा दाहालले जानकारी दिइन्। वैशाख 23मा संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएपछि तत्कालै सबै पद खाली भए, तर 1.5 महिनासम्म अध्यादेशको खास औचित्य नै पुष्टि हुन सकेको छैन। विभिन्न संवैधानिक आयोगका 19 पद रिक्त छन्। वैशाख 24 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गर्यो। परिषदले सिफारिस गर्ने मध्ये यो पदलाई सबैभन्दा शक्तिशाली मानिन्छ, तर अन्य बाँकी पदमा सिफारिस गर्न भने पूर्ण व्यवस्था गरिएको छ। परिषदका अध्यक्ष प्रधानमन्त्री हुने भएकाले चयनमा आधारित सिफारिसप्रति जवाफदेही हुनुपर्छ भन्ने मान्यता छ, जसकारण रिक्त पदले सम्बन्धित संस्थाको कार्य सम्पादनमा पारेको असरबारे पनि सबैभन्दा बढी प्रधानमन्त्री नै संवेदनशील हुन्छन्। त्यसो त सरकारले संसद अधिवेशन नरहेका बेला ल्याएका 8 मध्ये 4वटा अध्यादेश अलपत्र परेका छन्। त्यसमध्येको एक हो सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083। सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशले 110वटा कानूनमा भएका विषयवस्तुहरू संशोधन गरेको थियो, जसले राजनीतिक प्रकृतिका नियुक्तिलाई पदमुक्त गरिदियो। त्यसअघि कतिले आफै राजीनामा गरिसकेका थिए भने कैयौले अध्यादेशका कारण पद गुमाए। यसरी राजनीतिक नियुक्ति लिएका सार्वजनिक पदाधिकारीहरूको पद मुक्त हुने अध्यादेशको व्यवस्था अनुसार 15 बढी राजनीतिक नियुक्ति खारेज भइसकेका छन्। सार्वजनिक संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिभिजन, प्रेस काउन्सिल लगायतका संस्था र विभिन्न नियामक निकायहरूमा नियुक्त भएका पदाधिकारीहरू पदमुक्त भए। सबैभन्दा बढी भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको भूमि समस्या समाधान आयोगमा 316 जनाको राजनीतिक नियुक्ति थियो। केन्द्रमा अध्यक्षसहित 8 जनाको राजनीतिक नियुक्ति हुने यो आयोगमा हरेक जिल्लामा पनि कार्यालय भएकाले नियुक्ति हुन्थ्यो। 77 जिल्लामा अध्यादेशसहित 308 जना नियुक्त हुन्छन्। अध्यादेशले ती सबै पदमुक्त भए। भूमि आयोगले पछिल्लो 9 महिनामा मात्रै 25 करोड खर्च गरेको छ। उक्त खर्च अधिकांश तलब सुविधामै भएको हो। अनि भूमि व्यवस्था मन्त्रालय अन्तर्गत विभिन्न सङ्घ संस्थामा 26 जनाको नियुक्ति हुन्छ। त्यसबाहेक पर्यटन मन्त्रालय अन्तर्गत 18 निकायमा राजनीतिक नियुक्ति हुने 176 जनाको पनि जागिर गयो। कानुन मन्त्रालय अन्तर्गत भएका 100 राजनीतिक नियुक्ति पनि खारेज भए। अनि सञ्चार मन्त्रालय अन्तर्गत 11 निकायमा 61 भन्दा बढीको नियुक्ति पनि खारेज भए। वन मन्त्रालय अन्तर्गत 6 तथा कृषि मन्त्रालय अन्तर्गत पनि 4 नियुक्ति खारेज भए।
शिक्षा मन्त्रालय अन्तर्गत विश्वविद्यालयहरूका उपकुलपति, रजिस्ट्रार र रेक्टर सहितका पदहरूमा भएको नियुक्ति पनि खारेज भयो। योग्य व्यक्तिलाई पुनः नियुक्ति गर्न सकिने भन्दै यस्तो अध्यादेश ल्याइएको सत्तारूढ रासोपाका सभापति रवि लामिछानेले पत्रकारहरूसित बताएका थिए। तर सबैलाई प्रतिस्पर्धाका आधारमा नियुक्ति दिने उनको भनाइ थियो। सार्वजनिक नियुक्ति पारदर्शी बनाउने, दलीय हस्तक्षेप घटाउने र सेवा प्रवाह चुस्त बनाउने लक्ष्यसहित अध्यादेश सिफारिस गरिएको प्रधानमन्त्री बालेनकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिइन्, जसको आधारमा यी नियुक्तिहरू खारेज भए। दलीय भागबण्डामा भएको राजनीतिक नियुक्तिबाट राज्यकोषको दोहन गरेको सरकारको बुझाइ छ। त्यसैले राजनीतिक नियुक्ति खाएकाहरूलाई मार्ग प्रशस्त गर्न सरकार गठन भए लगतै नै भनेको थियो। चैत्र 13मा बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको 100 दिने कार्यसूचीमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्णतः मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने भनेको थियो। तर अध्यादेशले नियुक्ति खारेज भएको 1.5 महिनासम्म पनि पुनर्नियुक्ति नहुँदा चाहिँ प्रश्न उठ्न थालेको छ। यतिबेला निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त सहित 2 आयुक्तको पद रिक्त छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्ष सहित 4 पद रिक्त छ। मुस्लिम आयोगमा अध्यक्ष सहित 2, थारू आयोगमा अध्यक्ष सहित 2, मधेसी आयोगमा अध्यक्ष सहित 2, राष्ट्रिय समावेशी आयोगमा अध्यक्ष सहित 2, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सदस्य 1, राष्ट्रिय मानवाधिकार आयोगमा सदस्य 1, राष्ट्रिय महिला आयोगमा सदस्य 1 र राष्ट्रिय दलित आयोगमा सदस्य 2 पद रिक्त छन्। समग्रमा यतिबेला 19 पद रिक्त छन्। संवैधानिक आयोगहरूमा अध्यक्षसहित 5 सदस्य हुने गर्छन्। तर अहिलेको अवस्था हेर्दा सबैजसो आयोगले पूर्ण सदस्य बिनै काम गर्नु परिरहेको देखिन्छ। आयोगका अध्यक्ष तथा सदस्यहरू संवैधानिक परिषदको सिफारिस, संसदीय सुनवाई हुँदै राष्ट्रपतिबाट नियुक्त हुन सक्छन्। त्यसबेला सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउनका लागि कानून संशोधन गरिएको भनेको थियो। तर यसलाई ऐनमा रूपान्तरित गर्ने प्रक्रिया भने सरकारले अगाडि बढाएको छैन। संसदमा पेश भएका अध्यादेश अगाडि बढाउन संसदले स्वीकृत गर्नुपर्छ। संसदले स्वीकृत गरेपछि मात्रै प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्छ। तर सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशको प्रक्रिया अगाडि बढ्न सकेको छैन। अधिवेशन सुरु भएकै दिनबाट 60 दिने समय सुरु हुन्छ। अर्थात् वैशाख 28बाट 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ऐनमा रूपान्तरित भइसक्नुपर्छ। अन्यथा अध्यादेशले गरेका नयाँ व्यवस्था र प्रचलित ऐनमा भएका संशोधित प्रावधानहरू स्वतः निष्क्रिय हुन्छन्। यसअनुसार अध्यादेश ऐनमा रूपान्तरित भइसक्नुपर्ने समय सकिन केही साता बाँकी छ। संसदमा विधेयक दर्ता भएपछि परिपक्व हुन निश्चित समय लाग्छ। संसदमा सैद्धान्तिक छलफल भएपछि सांसदहरूलाई 72 घण्टाको समय संशोधन प्रस्ताव दर्ता गर्न दिनुपर्ने नियम छ। यस्तो व्यवस्था दुवै सभाका लागि छ। संशोधन प्रस्ताव गरेपछि दफावार छलफल गरेर पारित प्रक्रिया दुवै सभाले पूरा गर्नुपर्ने हुन्छ। यसकारण संसदमा स्वीकृतका लागि समेत अगाडि नबढेको यो अध्यादेशको भविष्य अन्यलमा छ। खासमा मन्त्री र मन्त्री परिषदबाट सोझै हुने नियुक्तिहरूलाई सरकारबाट लिएको राजनीतिक नियुक्ति भन्ने गरिन्छ। यस्ता नियुक्तिमा विभिन्न सार्वजनिक संस्थानका समिति तथा निर्देशक मण्डल, राजनीतिक कोटाका राजदूत, सिटिभिटीका उपाध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष, स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष, शिक्षक सेवा आयोग अध्यक्ष, चिकित्सा शिक्षा आयोग, मेडिकल काउन्सिल, विश्वविद्यालय अनुदान आयोग, वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, गंगालाल लगायतका संघीय अस्पतालका कार्यकारी निर्देशक इत्यादि पर्छन्। राजदूतको हकमा 50% परराष्ट्र सेवाका अधिकारीबाट र बाँकी 50% राजनीतिक भागबण्डाबाट नियुक्ति गर्ने प्रचलन थियो। तर यसपटक बालेन सरकारले इतिहासमै पहिलो पटक राजदूत नियुक्ति पनि प्रतिस्पर्धाबाट गराउने भनेको छ। त्यसको प्रक्रिया पनि अघि बढिसकेको छ। त्यसबाहेक अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायतका 13 संवैधानिक आयोगका प्रमुख तथा पदाधिकारीको सिफारिस संवैधानिक परिषदले गर्छ। त्यसमा सरकारको एकलौटी निर्णय हुँदैन। अनि अदालतका न्यायाधीशहरू न्याय परिषदको सिफारिसमा नियुक्त हुन्छन्।